हेलो एभ्रिवान, आजको भिडियोमा हामी चेन्जिङ कन्सेप्ट अफ हेल्थको बारेमा डिस्कस गर्नेछौँ र यो topic HSCMA, ANMI, staff nurse, BPH, BSc nursing र अरू अदर फ्याकल्टीहरूको लागि पनि धेरै इम्पोर्टेन्ट रहेको छ। त्यसैले यो भिडियोलाई राम्ररी ध्यान दिएर हेर्नुहोला। सो हामी यो भिडियोमा अगाडितर्फ बढौँ। सबभन्दा हामी पहिला चेन्जिङ कन्सेप्ट अफ हेल्थको बारेमा बुझ्छौँ, जस अन्तर्गत हाम्रो चारवटा कुरा रहेको छ, चारवटा कन्सेप्ट रहेको छ। एउटा बायोमेडिकल कन्सेप्ट, अर्को इकोलोजिकल कन्सेप्ट, अर्को psychological concept and fourth one holistic concept. हामी एक एक गरी डिटेलमा यो सबै चेन्जिङ कन्सेप्टको बारेमा पढ्नेछौँ। सबभन्दा पहिला हाम्रो बायोमेडिकल कन्सेप्ट रहेको छ। बायोमेडिकल कन्सेप्टले के भन्छ भनेपछि यसको बेसिकली यसको ओभरभ्यू मिनिङ भयो। बायोमेडिकल कन्सेप्टले भन्छ कि अब्सेन्स अफ डिजिज, जस्तै कि चेन्जिङ कन्सेप्ट अफ हेल्थ भनेको पहिला बुझ्नुपर्छ। चेन्जिङ कन्सेप्ट अफ हेल्थ भनेको पहिला ट्रेडिसनल जमानादेखि लिएर अहिलेसम्म जुन हेल्थको कन्सेप्ट छ, जुन मान्छे हेल्दी छ त्यो कस्तो कस्तो मान्छेलाई कन्सिडर गर्ने, कस्तोलाई हेल्दी छ भन्ने कन्सिडर गर्ने र कस्तो के छ कस्तो छ भनेर त्यस्तोलाई डिजिज कन्डिसन भन्ने कन्सेप्ट यो पहिलादेखि पुरानो जमानादेखि अहिले चेन्जिङ हुँदै आइरहेको छ, चेन्ज हुँदै आइरहेको छ। सुरुमा बायोमेडिकल कन्सेप्ट आयो र यो कन्सेप्टले के भन्छ भनेपछि अब्सेन्स अफ डिजिज भनेको मतलब कुनै पनि व्यक्तिमा अथवा ह्युमन बडीले, ठिक छ, ह्युमन बडीमा यदि कुनै पनि डिजिज छैन भने त्यो मान्छेलाई हेल्दी छ भन्ने, डिजिज छैन भने हेल्दी छ भन्ने कन्सिडर गर्थ्यो। जसमा ह्युमन बडीलाई एज अ मसिन मानिन्थ्यो र डिजिज भनेको कन्सिक्वेन्सेस अफ ब्रेकडाउन भनिन्थ्यो, जसमा डक्टरको टास्क भनेको रिपेयर अफ मसिन हुन्थ्यो भने यसको लिमिटेसनहरू पनि केही थियो। यसको लिमिटेसन के छ भनेपछि it has minimize the role of environmental, social, psychological and cultural determinant of health भनेपछि यो कन्सेप्टले, यो बायोमेडिकल कन्सेप्टले के भन्छ भनेपछि मानव भनेको यो एउटा मसिन छ, मानव भनेको एउटा मसिन भयो र यदि यो बिग्रियो भने डक्टरको काम के थियो भनेपछि यसलाई बनाउने। यो कन्सेप्टमा मानवलाई मसिन मानेको थियो भने यसको रिपेयर गर्ने जुन काम थियो, यसलाई ठिक गर्ने, यसलाई ट्रिटमेन्ट गर्ने जुन काम थियो त्यो डक्टरको टास्क हुन्थ्यो। हामी अर्को स्लाइडमा हेरौँ। अर्को कन्सेप्टले के भन्छ भनेपछि इकोलोजिकल कन्सेप्ट भनेको बायोमेडिकल कन्सेप्ट पछि अब अर्को कन्सेप्ट आयो इकोलोजिकल कन्सेप्ट। बायोमेडिकल कन्सेप्ट मात्र त्यति भएर अब हुन्छ नि हेल्थको कन्सेप्ट पुरै बुझिरहेको छैन, पुरै खुलस्त भइरहेको थिएन भनेपछि त्यसपछि अब अर्को कन्सेप्ट आयो इकोलोजिकल कन्सेप्ट। अर्को कन्सेप्ट आयो इकोलोजिकल कन्सेप्ट, जसमा हेल्थलाई as a dynamic equilibrium between man and his environment, ठिक छ, जहाँ यो इकोलोजिकल कन्सेप्टमा हेल्थलाई अब यो मानव भयो, ठिक छ, र यसको वरिपरिको जति पनि इन्भाइरोमेन्ट छ नि त्यसको अब यो रुख छ, यहाँ नालानाली छ, जे पनि छ, यसको वरिपरि हुन्छ नि जे पनि इन्भाइरोमेन्ट छ त्यसको र यो मान्छेको बिच इक्विलिब्रियम हुनुपर्छ, बराबर हुनुपर्छ भन्ने कुरा पहिलोले हेल्थलाई जनाएको छ।
यो कुनमा त? इकोलोजिकल कन्सेप्टमा। र जसमा डिजिज भनेको maladaptation of human organism to the environment, जहाँ डिजिजलाई अब हेर इन्भाइरोमेन्टबाट र म्यानबाट जति पनि माल एड्जप्सन्स भनेपछि माल एडजस्टमेन्ट, ह्युमन बिग्रियो भने इन्भाइरोमेन्ट बिग्रिन्छ र इन्भाइरोमेन्ट बिग्रियो भने ह्युमन हेल्थ बिग्रिन्छ भन्ने कुरालाई यसमा यो डिजिज भन्ने कुरालाई जनाएको छ। कसमा त? इकोलोजिकल कन्सेप्टमा। बुझ्नुभयो? त्यसपछि the concept supports the need for clean air, safe water, ozonic layer in the atmosphere, etc protect us from the exposure to unhealthy factors। भनेपछि यो सब कुराहरू के छ? यो सब कुराहरू हाम्रो इन्भाइरोमेन्टमा भयो, इन्भाइरोमेन्टमा। र इन्भाइरोमेन्टमा यो सब राम्रो रह्यो भने अनि ह्युमन हेल्थ पनि राम्रो हुन्छ भनेपछि यो कन्सेप्टले भनेको छ। बुझ्नुभयो? ओके, हामी अगाडि बढ्छौँ। अब अर्को कन्सेप्ट चेन्जिङ कन्सेप्ट अफ हेल्थलाई अब बायोमेडिकल कन्सेप्ट र इकोलोजिकल कन्सेप्टले मात्र पुगेन, या त्यसमा पनि कतै न कतै केही न केही कुरा कमी छ, केही न कुरा अझै अपडेट गर्नुपर्ने छ, अझै कुरा इन्क्लुड गर्नुपर्ने छ भन्ने कुराले अब यो साइकोलोजिकल कन्सेप्टको उत्पत्ति गरायो। साइकोलोजिकल कन्सेप्ट भनेको अब दुनियाँमा आयो र यो साइकोलोजिकल कन्सेप्टले के भन्छ भनेपछि health is not only a biomedical phenomenon but one which is influenced by social, psychological, cultural, economic, politic factors of the people concerned। भनेपछि यो साइकोलोजिकल कन्सेप्टले के भन्छ भनेपछि यो हेल्थ जुन कुरा छ त्यो मात्र बायोमेडिकल कुरा छैन, यो इन्फ्लुएन्स बाई सोसल साइकोलोजिकल पनि हुन्छ। मान्छेको हेल्थ हुन्छ नि सोसलको यो जति पनि त्यो बस्ने सोसाइटीभित्रको मान्छेहरूबाट पनि प्रभावित हुन्छ, मान्छेको कल्चरबाट प्रभावित हुन्छ, मान्छेको त्यहाँ बसेको त्यहाँ भइरहेको पोलिटिकल सिनारियो, त्यहाँ जति पनि कल्चरल प्र्याक्टिसहरू छ त्योबाट पनि मान्छेको शरीरकोमा असर पर्छ र यो शरीरमा असर परेपछि हेल्थमा अल्टरनेसन आउँछ अथवा हेल्थसँग रिलेटेड छ, हेल्थसँग कन्सर्न्ड छ भन्ने कुरा यो साइकोलोजिकल कन्सेप्टले जनाएको छ। ओके, अब अर्को कुरा, अब अर्को 4 नम्बरको तीनवटा चेन्जिङ कन्सेप्ट अफ हेल्थ भनेको चारवटा छ, बायोमेडिकल, इकोलोजिकल, साइकोसोसियल र यो लास्ट वान होलिस्टिक कन्सेप्ट। र यो होलिस्टिक कन्सेप्टले के जनाउँछ भनेपछि, के बुझाउँछ भनेपछि, यसले के डिनोट अथवा के एक्सप्लेन गर्छ भनेपछि सबै बायोमेडिकल पनि, इकोलोजिकल पनि, साइकोसोसियल कन्सेप्ट पनि लाई सबलाई इन्क्लुड गरेर एउटा कम्पाइल्ड गरेर एउटा कन्सेप्ट जुन बनेको छ त्यसलाई होलिस्टिक कन्सेप्ट भन्छ। र यसले यसरी डिफाइन गर्छ, it has been defined as unified or multidimensional process involving the well-being of the whole person in the context of his environment। भनेपछि यहाँ हेल्थलाई मल्टिडाइमेन्सनल बनेको छ। मल्टिडाइमेन्सनल भनेको अब हुन्छ नि एउटा मात्र डाइमेन्सन नभएर अरू कुराहरू हेल्थको भनेपछि अब health system management, cultural, economic, political जति पनि छ त्यो कुराहरू, अब psychosocial, mental health, behavioural health, economic सब कुराहरू लिएर एउटा कुरामा एउटा कुरालाई कनेक्ट गर्छ जुन कुरा छ हेल्थ, त्यसलाई मल्टिडाइमेन्सनल भनेको छ। र अर्को holistic concept implies that all sector of society have effect on health। जस्तै कि कुनै पनि सोसाइटीमा जति पनि कुरा छ, धेरै कुराहरू हुन्छ, कल्चर हुन्छ, अब बिहेभियरहरू हुन्छ, इकोनोमिक स्टेटस हुन्छ, तपाईँको पोलिटिकल सिनारियो हुन्छ, जति पनि छ भने यो हेल्थमा असर गरेको हुन्छ भन्ने कुरा यो होलिस्टिक कन्सेप्टले जनाएको छ। अब अर्को कुरा, अर्को अब डब्लुएचओले हेल्थलाई कसरी डिफाइन गरिएको छ भनेपछि डब्लुएचओले जब डब्लुएचओको डेफिनेसन अनुसार health is a state of complete physical, mental and social well-being and not merely an absence of disease or infirmity. हेल्थलाई डब्लुएचओले कम्प्लिट फिजिकली पुरै कम्प्लिट हुनुपर्छ, मेन्टली पुरै वेलबिङ हुनुपर्छ र सोसली पनि वेलबिङ हुनुपर्छ र कुनै पनि डिजिज नलागेको अवस्थालाई, नलागेको स्टेटलाई हेल्थ भनेको छ भने यो 1947मा, 1946मा, सरी सिक्समा यो डेफिनेसन दिएको थियो भनेपछि र पछि गएर अर्को पनि डेफिनेसन यसमा केही एडेड गरिएको छ, जसमा इन्क्लुड गरेको छ कि an ability to lead a socially and economically productive life. यो पनि यसमा पछि आएर एड गरेको छ। यो हेल्थको डेफिनेसनमा डब्लुएचओले नै आएर यहाँ एड गरेको छ। र यो कसले दिएको छ भने डब्लुएचओको कहिले दिएको छ, Constitution of the World Health अर्गनाइजेसनबाट यो डेफिनेसन आएको छ। अब अर्को कुरा, अब जुन हेल्थको डेफिनेसन वा डब्लुएचओको डेफिनेसनमा यो फिजिकल जुन कुरा छ, जुन फिजिकल वर्ड छ, त्यो कम्पोनेन्ट भन्ने के कुरा जनाउँछ भन्ने कुरा यहाँ हामी बुझ्छौँ अहिले। त्यो फिजिकल कम्पोनेन्ट्स भनेको state of perfect functioning of body, एकदम मान्छेको बडी जुन छ त्यो सब पर्फेक्ट काम गरिरहनु पर्छ। कुनै पनि पार्टमा, कुनै पनि सिस्टममा कुनै टाइपको फङ्सन नगर्ने, काम नगर्ने त्यस्तो बडी फङ्सन हुनु भएन, त्यस्तो कुनै पनि अर्गन हुनु भएन। त्यसलाई अथवा state in every cell and every organ is functioning at optimum capacity and in perfect harmony with the rest of body भनेपछि यो एउटा यस्तो स्टेट हो। फिजिकल भनेको, फिजिकल कम्पोनेन्ट भनेको एउटा यस्तो स्टेट हो जहाँ बडीको हरेक सेल, हरेक अर्गन काम गरिरहेको हुनुपर्छ त्यसको अप्टिमम क्यापासिटीमा। भनेको कुनै पनि सेल यदि 100% काम गर्न सक्छ भने त्यो सेल 100% नै काम गरिरहोस्, ठिक छ, 100% नै काम गरिरहोस् भनेको अप्टिमम हुन्छ नि, एकदम बडीभन्दा बढी काम अप्टिमम लेभलसम्म काम गर्न सक्ने क्षमता राखोस् र in perfect harmony with rest of body. यो भनेको फिजिकल कम्पोनेन्ट डब्लुएचओको मतलब छ। अब त्यस्तै अब डब्लुएचओको डेफिनेसनमा मेन्टल जुन वर्ड छ, मेन्टल कम्पोनेन्ट छ, त्यो के डिनोट गर्छ, त्यो के हो खासमा, त्यसले के भन्न खोजेको छ भनेपछि mental health it is a state of balance between individual and surrounding भनेपछि यो मेन्टल हेल्थ भनेको यो balance between individual and surrounding भनेपछि यो इन्डिभिजुअल भयो भने यसको जति पनि सराउन्डिङ जे पनि कुरा छ त्यो सब यसको ब्यालेन्स हुनुपर्छ। यो इन्डिभिजुअल र वरिपरिको जति पनि कुराहरू छ त्यो सब यसको ब्यालेन्समा हुनुपर्छ भन्ने कुरा मेन्टल हेल्थले जनाएको छ, मेन्टल हेल्थले बताएको छ। Easy to say if it's grossly abnormal but difficult in minor disturbance. एकदम सजिलो छ भन्न abnormal but difficult in normal minor disturbance. र यहाँ भनेको छ distinction between mental and physical health is artificial. त्यस्तै हामी अब अर्को स्लाइडमा बढौँ। WHO को डेफिनेसनमा सोसल वर्ड पनि थियो र त्यो सोसल कम्पोनेन्ट भनेको के कुरालाई जनाउँछ भनेपछि social health is an aspect of health that includes social relationship as a part of broader concept of health. यहाँ सोसल कन्सेप्ट, सोसल कम्पोनेन्ट जुन WHO को डेफिनेसनमा छ त्यो सोसलले अब इन्क्लुड गर्छ social relationship is a part of broader concept of health. Health भनेको अब सोसियली कसरी इन्टरलिङ्क छ भनेपछि सोसल रिलेसनसिप्स, मान्छे मान्छेहरूबिच रिलेसनसिप, जति पनि फ्यामिली फ्यामिलीहरू छ, जति पनि कम्युनिटीहरूमा छ, सब मान्छेको रिलेसनसिपलाई अब सोसल इन्टर रिलेसनसिप बनेको छ यहाँ is a part of broader health concept. र यसको दुईवटा एलिमेन्ट छ, it's have two elements भनेपछि इन्डिभिजुअल एन्ड सोसाइटल। एउटा इन्डिभिजुअल भयो, एउटा मान्छे, र यो भनेको सोसाइटी। र यसले के भन्छ भनेपछि the less isolated the greater the sense of control and empowerment, and the more socially integrated a person is, the less they suffer from a range of physical and mental disorders. यहाँ भनेको छ जति मान्छे लेस आइसोलेटेड, जति कम मान्छे आफूलाई थुनिएर आफूलाई एकदम मान्छेहरूसँग अरू मान्छेसँग धेरै इन्टरेक्ट नगर्ने, धेरै एक्सपोजर नहुने बाहिरको मान्छेहरूसँग अथवा गाउँघरको मान्छेहरूसँग सोसलसँग इन्टरेक्ट नहुने भन्ने त्यस्तोलाई आइसोलेटेड भन्छ भने the less isolated the greater sense of control and empowerment, and the more socially integrated a person is, the less they suffer from a range of physical and mental disorder. जति मान्छे सोसलमा, समाजमा, हाम्रो गाउँघरमा अथवा हाम्रो सहरमा जति मान्छे अरूसँग बोल्छ, जति मान्छे अरूसँग इन्टरेक्ट गर्छ, जति मान्छे अरूसँग घुलमिल गर्छ, जति मान्छे अरूसँग मिलेर बस्छ भने त्यति नै त्यसको मेन्टल र फिजिकल जुन प्रब्लम हुने चान्स हुन्छ, जुन डिसअर्डर हुने चान्स हुन्छ, एकदम कम हुन्छ, एकदम लेस हुन्छ। त्यस्तै अब अर्को स्लाइडमा सोसलकै कन्टिन्युअस यसले भन्छ the regional framework for health promotion in the Western Pacific region 2002 to 2005 stress the role of social capital in the health promotion. यसले हेल्थ प्रमोसनको एउटा regional framework of health promotion Western Pacific रिजनमा 2005देखि 2002देखि 2005सम्म स्ट्रेस गरेको थियो, जुनले social capital in the health promotion भएको थियो। त्यस्तै सोसल क्यापिटल भनेको यहाँ trust, social interaction and social connection भन्ने कुरालाई जनाएको छ। त्यस्तै अदर डाइमेन्सनहरू पनि छ, spiritual, vocational and socio economic. अब हामी अर्को कन्सेप्ट, अर्को कुरामा आयौँ, अर्को कुरा पढ्ने अब डिटर्मिनान्ट्स अफ हेल्थ। अब पढ्ने हामी डिटर्मिनान्ट्स अफ हेल्थको कति हुन्छ नि, कति डिटर्मिनान्टहरू छ, के के कुराहरूले हेल्थलाई डिटरमाइन गर्न सकिन्छ, कुन कुन कुरा हेल्थसँग एकदम कनेक्टेड छ, इन्टरलिङ्क छ, कुन कुन कुरालाई हेल्थले एफेक्ट पारेको छ। भनेपछि अब यसको थुप्रै देख्न सक्नुहुन्छ डायग्राममा धेरै डिटर्मिनान्ट्स अफ हेल्थ रहेको छ। र यहाँ हेल्थ छ भने मुख्य चारवटासँग रिलेटेड हुन्छ हेल्थ, कम्युनिटीसँग, सोसाइटीसँग, इन्डिभिजुअलसँग भने फ्यामिलीसँग पनि। र फ्यामिलीमा अब फ्यामिलीमा तिनवटा डिटर्मिनान्ट्स छ जुन कुराले हेल्थलाई असर गरेको छ, हेल्थलाई डाइरेक्ट इम्प्याक्ट गरेको हुन्छ। Socio economic, environmental and behavioural. Sorry, यो बिहेभियरल यता हुनसक्छ। भनेपछि अनि कम्युनिटीमा रहेको छ health system, socio culture, ageing of population, science and technology. र सोसाइटीमा रहेको छ इन्फर्मेसन कम्युनिकेसन, जेन्डर र अर्को इक्विटी एन्ड सोसल जस्टिस। त्यस्तै इन्डिभिजुअलमा रहेको छ behavioural, biological and human rights. अब सबको बारेमा एक एक गरी बुझ्नुपर्छ भनेपछि बुझ्दा अब बायोलोजिकल यहाँदेखि सुरु गरौँ हामी। बायोलोजी भनेको एकदम हाम्रो हेल्थसँग पुरै रिलेटेड छ। जति पनि हाम्रो बडीमा सेल, टिस्यु र हाम्रो अर्गन फङ्सनहरू जति पनि छ त्यो रिलेटेड छ भनेपछि त्यो हाम्रो हेल्थसँग एकदम डाइरेक्टली कनेक्टेड छ। त्यस्तै बिहेभियरल, हामी जस्तो बिहेभ गर्छौँ, जस्तो हामी बिहेभ गर्छौँ, कोही मान्छे राम्रो बिहेभ गर्छ, कोही मान्छे राम्रो केही कुराहरू को हेबिट बनाएको हुन्छ, राम्रो खानाको हेबिट बनाएको हुन्छ, राम्रो एक्सर्साइज गर्ने, सधैँ एक्सर्साइज गर्नेको हेबिट बनाएको हुन्छ। र जस्तो हाम्रो बिहेभियर हुन्छ त्यस्तै हाम्रो हेल्थमा पनि असर परेको देखिन्छ। यदि हाम्रो बिहेभियर राम्रो छ, राम्रो खाना खान्छौँ, हामी राम्ररी आफ्नो फिजिकल र मेन्टल स्टेटलाई राम्रो राख्छौँ, एकदम फिजिकल एक्टिभिटीहरू सधैँ गरिरहेको हुन्छौँ, न्युट्रिसनमा ध्यान दिन्छौँ, त्यस्तो कुराहरू गऱ्यो भने यो बिहेभियरलले हेल्थमा इम्प्याक्ट पारेको हुन्छ। त्यस्तै इन्भाइरोमेन्ट, हाम्रो जति पनि वरिपरिको हावा माटो जति पनि यो कुराहरू छ त्यो कुराले हाम्रो हेल्थमा एकदम इम्प्याक्ट पारेको हुन्छ। त्यस्तै सोसियो इकोनोमिक कन्डिसन भनेको सोसियो इकोनोमिकले जब मान्छेको पैसा हुन्छ अनि त्यसले बेटर हेल्थ सर्भिस पाउन सक्छ हुन्छ नि। आफ्नो हेल्थ सर्भिस, हेल्थ कुरो जति पनि डिसेबिलिटी कुराहरू छ, जति पनि डिजिज भएको छ त्यति सब रिकभर गर्न सकिन्छ यदि पैसा छ भने। त्यस्तै हेल्थ सिस्टम, अब हेल्थ सिस्टम डाइरेक्टली हाम्रो हेल्थसँग रिलेटेड छ। जति पनि हेल्थ अर्गनाइजेसन्सहरू छ, जति पनि हेल्थ सेन्टरहरू छ, जति पनि हस्पिटल्सहरू छ, त्यो सब हाम्रो हेल्थमा डाइरेक्ट असर पारेको हुन्छ। त्यस्तै सोसियो कल्चर, कतिपय हुन्छ हाम्रो समाजको कल्चरमा केही केही कुरा गर्ने चलन हुन्छ, केही काम गर्ने यस्तो चलन हुन्छ जुन डाइरेक्ट हाम्रो हेल्थमा असर पारेको हुन्छ। कुनै पनि समाजमा यदि धेरै कल्चरल त्योहरू छ, कल्चर प्र्याक्टिसहरू भइरहेछ भनेपछि त्यहाँ धेरै किसिमको बिहेभियरहरू, धेरै किसिमको एक्टिभिटीहरू हुन्छ जुन डाइरेक्ट हाम्रो हेल्थमा असर पारेको हुन्छ। र एजिङ अफ पपुलेसन, अर्को एजिङ अफ पपुलेसन, जस्तै हाम्रो यो मानव शरीर एजेड हुँदै जान्छ, जति मान्छेको उमेर हुँदै जान्छ त्यति नै मान्छेको शरीर कमजोर हुँदै जान्छ, मान्छेको इम्युन सिस्टम कमजोर हुँदै जान्छ र त्यसले गर्दा हाम्रो हेल्थमा असर पारेको हुन्छ। मान्छे मोर ससेप्टेबल भइहाल्छ, मोर प्रोन टु डिजिज भइहाल्छ। त्यसैले एजिङ अफ पपुलेसन पनि एउटा डिटर्मिनान्ट अफ हेल्थ छ जसले हाम्रो यो हेल्थसँग रिलेटेड छ र हेल्थलाई असर पारेको हुन्छ। साइन्स एन्ड टेक्नोलोजी, आजभोलि यो डिजिटल वर्ल्डमा, टेक्नोलोजिकल वर्ल्डमा यो साइन्स र टेक्नोलोजी हाम्रो हेल्थमा एकदम एकदम ठुलो भूमिका खेलेको छ। यसले पनि हाम्रो स्वास्थ्यमाथि एकदम असर पारेको हुन्छ, राम्रो पनि नराम्रो पनि। इन्फर्मेसन कम्युनिकेसन, यो पनि हाम्रो स्वास्थ्यमा, हाम्रो हेल्थमा एउटा राम्रो असर गरेको हुन्छ, राम्रो रोल प्ले गरेको हुन्छ। जति पनि इन्फर्मेसन छ, जति पनि कुराकानी छ, जति पनि हाम्रो इन्फर्मेसन यताबाट उता पुर्याउनु छ, तलदेखि माथि, अब इन्डिभिजुअलदेखि अब हस्पिटलसम्म, हस्पिटलदेखि अब सरकारसम्म, सरकारको स्वास्थ्य मन्त्रालयसम्म, अनि त्यहाँदेखि अब एकदम bottom to top and top to bottom भनेर जति पनि कुराहरू इन्फर्मेसन फरवर्ड गर्नु छ भने यो इन्फर्मेसन कम्युनिकेसनको रोल आउँछ। त्यस्तै जेन्डर, जस्तै कि अब मेल र फिमेल, मेलमा कुनै कुराहरू कुनै डिजिजहरू एकदम स्पेसिफिक हुन्छ र भने त्यस्तै फिमेलमा कुनै कुनै डिजिजहरू स्पेसिफिक हुन्छ। त्यसैले यो जेन्डर पनि हाम्रो डिटर्मिनेन्ट अफ हेल्थ भयो। र अर्को equity and social justice पनि हाम्रो हेल्थसँग डाइरेक्टली रिलेटेड छ। कतै न कतै हाम्रो यो हेल्थ, यो पनि हाम्रो हेल्थलाई इम्प्याक्ट पारेको हुन्छ। ओके, त्यस्तै अब इन्डिकेटर्स अफ हेल्थको बारेमा अलिकति बुझौँ। इन्डिकेटर्स अफ हेल्थ, अब पहिला इन्डिकेटर्स भन्ने कुरा बुझ्नुपर्छ। इन्डिकेटर्स भनेको कुनै पनि कुरालाई जनाउने, कुनै पनि कुरालाई एउटा इन्डिकेट गर्ने, कुनै पनि कुरा के छ भनेपछि एउटा हेडलाइन दिएर एउटा त्यसको बारेमा छोटकरीमा बुझ्न सक्ने एउटा इन्डिकेसन दिने, त्यसलाई इन्डिकेटर्स अफ हेल्थ भन्ने। जस्तै mortality indicator, morbidity indicators, disability indicator, nutrition indicator, health care delivery indicator, अर्को indication of quality of life, health policy indicators, socio economic indicators, environmental indicators, त्यसपछि इन्डिकेटर्स अफ मेन्टल हेल्थ, त्यस्तै युटिलाइजेसन रेट्स। अब यो युटिलाइजेसन भनेको म बुझाउँछु एकछिनमा, अदर इन्डिकेटर्स पनि हुन्छ। यहाँ अब अलिकति डिटेलमा बुझ्नुपर्दा मोर्टालिटी इन्डिकेटर्स भनेको IMR, MMR, CDR, crude death rate, पनि केस फेटालिटी रेट, जे पनि जस्तो पनि छ यो जति पनि डेथ रेट, मोर्टालिटी भनेको यहाँ डेथ बुझिन्छ। आइएमआर जति पनि त्यो जति पनि आइएमआर, एमएमआर, जति पनि U5MR, under 5 mortality rate, case fatality rate, specific disease specific mortality rate जति पनि छ त्यो कुरालाई अब त्यो कुरा यो सब के हो, त्यो एउटा इन्डिकेटर हो र यो सब हेल्थको कन्डिसनलाई कस्तो छ भन्ने बुझाउँछ। यो पुरै के छ भनेपछि हेल्थको कन्डिसन अथवा स्टेटस कस्तो छ भन्ने बुझाउँछ, जनाउँछ। ठिक छ। त्यस्तै अब मोबिलिटी भनेको त्यस्तै डिजेबिलिटी पनि हो, त्यस्तै न्युट्रिसन पनि हो। अब यो भनेको डिजेबिलिटीहरू भयो, डिजेबिलिटी जति पनि अब मोबिलिटी भनेको कुनै पनि मान्छे डिजिज कन्डिसनमा छ तर यसको डेथ भएको छैन भन्ने कुरा जनाउँछ। त्यस्तै डिजेबिलिटीहरू पनि भयो, त्यस्तै न्युट्रिसन, त्यसको न्युट्रिसन अब कति छ, माल न्युट्रिसन कस्तो छ, अन्डर न्युट्रिसन कस्तो छ, ओबिस कति छ, हेल्थ केयर डेलिभरी कुनै पनि देशको कुनै पनि कम्युनिटीको त्यसको health care delivery system कस्तो छ, कतिको मान्छे हेल्थ सर्भिस लिइरहेछ, कतिको मान्छेको कतिले कति इन्स्टिट्युसनले हेल्थ केयर सेन्टरले त्यो डेलिभरी कतिको हेल्थ सर्भिसहरू प्रोभाइड गरिरहेको छ। त्यस्तै युटिलाइजेसन रेट, अब जहाँ हेल्थ केयर डेलिभरीले यदि प्रोभाइड गरिरहेछ भने कति मान्छेहरू त्यो युटिलाइज गरिरहेछ, जति पनि फेसिलिटीहरू छ हेल्थ पोस्टबाट, हेल्थ सर्भिस सेन्टरबाट, हेल्थ केयर सेन्टरबाट अथवा हस्पिटलबाट, त्यो हस्पिटलबाट त्यो मान्छेहरू कतिको सर्भिसहरू युटिलाइज गरिरहेछ भन्ने कुराले जनाउँछ भने त्यसलाई युटिलाइजेसन भन्छ। त्यस्तै अब indication of quality of life, quality of लाइफको कुरा कोही मान्छेको कोही उसको लाइफ कस्तो छ, कति स्ट्यान्डर्ड छ, कति राम्रो बाँचिरहेछ, कति डिजिज कन्डिसनमा बाँचिरहेको छ कि त्यो फ्री फ्रिडम एकदम टेन्सन फ्री फ्रम एकदम डिजिजहरू, फ्री फ्रम एकदम अरू प्रब्लम सोसियो इकोनोमिक स्टेटसहरूबाट बचेर एकदम मस्तले मजाले बसिरहेको छ, मजाले आफ्नो जीवन बसाइरहेछ, जीवन बाँचिरहेछ भने त्यस्तोलाई अब indication of quality of life भनिन्छ।
त्यस्तै हेल्थ पोलिसी इन्डिकेटर्स, कुनै पनि देशको पोलिसी, हेल्थ पोलिसी कस्तो छ भन्ने कुरा पनि एउटा इन्डिकेटर्स नै हो। इन्भाइरोमेन्टल आयो, सोसियो इकोनोमिक आयो, सब भनेको एउटा इन्डिकेटर्स अफ हेल्थ छ। अर्को कुरा the health sickness spectrum. यो फिगरबाट हेल्थ, यो फिगरलाई स्क्रिनसट लिँदा पनि हुन्छ। यो फिगरले के जनाउँछ भनेपछि हेल्थ सिकनेस स्पेक्ट्रम यहाँ सबभन्दा पहिला देखाएको छ इलनेस, ठिक छ, र हाईमा wellness. High level of health भयो भने वेलनेस हुन्छ, राम्रो पोजिटिभ। जस्तै हाम्रो स्पेक्ट्रम अफ डिजिज हुन्छ, स्पेक्ट्रम अफ हेल्थ हुन्छ। र एकदम इलनेसको कुरा लास्ट स्टेज प्रिमेच्योर डेथ हुन्छ। अब यो बिचमा के के पर्न सक्छ भनेपछि सबभन्दा बिचमा त न्युट्रल पोइन्ट आयो, no disease, no discernible able illness or wellness, एकदम ठिकठाक छ, मजा छ, केही पनि त्यस्तो डिजिजहरू लागेको छैन। त्यस्तै अब इलनेसतिर गयो भने एउटा साइन एन्ड सिम्टम देख्छ, त्यसपछि डिसेबिलिटी हुन्छ अनि लास्टमा डेथ हुन्छ। त्यस्तै अब पोजिटिभतिर गयो, हाई लेभल अफ हेल्थमा गयो, वेलनेसमा गयो भने अवेरनेस हुन्छ। अब एजुकेसन हुन्छ, हेल्थको बारेमा केही कुरा थाहा हुनुपर्छ, सब कुरा कसरी हेल्दी बिहेभियर अपनाउने भन्ने कुराहरू थाहा हुन्छ। त्यस्तै ग्रोथ हुन्छ, त्यस्तै लास्टमा सेल्फ एक्चुअलाइजेसन हुन्छ र यो भनेको वेलनेसतिरको बाटो हो र यो पोजिटिभ हेल्थलाई जनाउँछ। त्यस्तै हामी स्पेक्ट्रम अफ डिजिजको बारेमा अलिकति बुझिहालौँ। डिजिज इन मेनी फर्म्स, ठिक छ, भनेपछि स्पेक्ट्रम अफ डिजिजको बारेमा हामी पहिलोको भिडियोमा पनि बुझेको थियौँ र यो कन्सेप्ट बुझ्नुभन्दा पहिला त्यो भिडियोमा हामी एकदम राम्ररी डिस्कस गरेको छौँ, त्यो भिडियो हेर्दा पनि हुन्छ, म यहाँ डिस्कस गर्दिनँ। And finally, thank you for watching this video. म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, यदि लास्टसम्म तपाईँ हेर्नुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अलिकति सपोर्ट गरिदिनु पर्यो। Thank you so much. फेरि भेटौँला अर्को भिडियोमा।